जति पनि मलेसियामा बस्नुहुने मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी, चिनजानको या मैले नचिनेको, नदेखेको, नभेटेको जो पनि नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले चाहिँ मलेसियामा एकदमै दिनैपछि भारी वर्षाको रूपमा पानी परिरहेको छ हैन, सधैँको भन्दा अलिकति धेरै जस्तो लाग्छ मलाई। सो त्यो भएको कारणले तपाईँहरू जो जति डुबान हुने ठाउँमा हैन राखिएको छ या बस्नुभएको छ, तपाईँहरूले एकदम केयर गर्नुहोला। मलेसियामा डुबो पर्दाखेरि थाहै हुँदैन है, एकदम ख्याल गर्नुहोला। बेलुका हामी सुत्छौँ, बिहान उठेर हेर्दाखेरि पुरै डुबिरहेको हुन्छ। त्यो भएको कारणले एकदम केयर गर्नुहोला। जो अब तल्लो कोठामा रुम दिएको हुन्छ हैन, बसिएको हुन्छ, त्यो व्यक्तिहरूले एकदम ख्याल गर्नुहोस्। अनि ड्युटी जाने क्रममा, आउने क्रममा बाटोमा अब कसै साथीहरूको त गाडीमा लगिदिइहाल्छन्, कसैको हिँडेर जानुपर्ने हुन्छ। हाम्रो जस्तो हाम्रो पनि लाग्छ त्यस्तै 10-12 मिनट हिँडेर लाग्छ रुम पुग्नु आउनु। हिँड्ने क्रममा अब बाटोमा हेर्नु होला, एक त गाडी त अब मलेसियामा प्रशस्त मात्रामा हिँडिरहन्छ, हामीले धेरै कुरा जोगिनुपर्छ। गाडी बाटोमा हिँड्दाखेरि गाडीसँग त जोगिनै पर्यो। अर्को कुरो अब सर्पाहरू हुन्छ, यहाँको सर्पाहरू अब तपाईँको घाँस, हरियो घाँस जस्तै घाँसमै टालिएर पनि बसेको हुन्छ होइन। अनि अर्को कुरो पानीमा नभिज्नु होला भरसक होइन सकेसम्म, किनभने मलेसियाको पानीले चाहिँ बिस्तारै बिस्तारै ज्वरोहरू रुगा मार्की लागेर चाहिँ निको हुनु एकदमै गाह्रो हुन्छ, दबाई गरिन्छ। अब हामी जस्तो सेक्युरिटीको त अब छुट्टी हुँदैन, महिनामा 30 दिनमा 30 दिन काम गर्नुपर्ने हुन्छ होइन, 32 दिन, 32को महिना पऱ्यो भने 32 दिन गर्नुपर्ने हुन्छ, छुट्टी हुँदैन। अब हस्पिटल जानु पऱ्यो भने पनि आफ्नो ठाउँमा एउटा साथीलाई राखेर जानुपर्ने हुन्छ, आफ्नो पैसा काटिन्छ, अब त्यता पनि घाटा, हस्पिटल गएर औषधि गर्नु पनि घाटा हुन त अब आफ्नै शरीरको लागि हो, तर पनि त्यस्तो हुन्छ है। अनि अब रेसहरू हुँदैन हाम्रो, त्यो भएको कारणले हाम्रो अब जिउ तातिएको हुन्छ, एकैचोटि अब पानीमा भिज्दाखेरि ज्वरो मार्की रुगाखोकी बिरामी त अवश्य नै हुन्छ। त्यो भएको कारणले तपाईँ हामी जति पनि मलेसियामा रहनुभएको मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना आफ्नो केयर गरेर बस्नुहोस् होइन, ड्युटीलाई पनि प्राथमिकता दिनुहोस्। सबैभन्दा ठुलो कुरो आफ्नो शरीर हो, शरीर भयो भने ड्युटी गर्न सकिन्छ, कमाउन सकिन्छ, रमाउन सकिन्छ, शरीर भएन भने केही गर्न सकिँदैन। मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू है त, यही सन्देश छोड्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।